हेलो एभ्रिबडी, हाम्रो आजको यात्रा चाहिँ स्याला कोलचौरको रहेको छ। आज हाम्रो यात्रा एकदम रमाइलो हुनेछ। आशा छ सम्पूर्णले हाम्रो आजको यात्रामा साथ दिनुहुनेछ। आजको यात्रा चाहिँ हाम्रो विशेष हुने खालको छ। फाइनली गाइजहरू, आज हामीले एउटा नयाँ झरना पत्ता लगाएका छौँ। यो झरनाको बारेमा फुल भिडियो अब एकछिनमा आउनेछ है, भिडियो स्किप नगरी हेरिदिनु होला। ल, हाम्रो झरनाको यात्रा सुरु भइसकेको छ। आज हाम्रो तल जानु न, जति जति तल गयो उति फाइदा हो क्या। हेर त तरुला बेला होइन र यो हो।
खन्ने भए पो हुन्छ कि खन्ने भए हुन्छ।
तल तल जा है। आइज नि, चप्पल छिन्ने भने अहिले बेहाल हुनेवाला छ है साथीहरू।
चप्पल जुत्ता बनाइदिनु त मैले।
कस्तो लाग्यो? आइपुगिसकेका छौँ हामी झरनाले नजिक नजिकै। झरनाको चिसो। हामीले पत्ता लगाएको नयाँ झरना हो यो, तपाईँहरू देख्न सक्नुहुन्छ।
ठुलो पानीमा दामी पानी नि।
छोड्दै र खेल्नलाई ठाउँ पनि र खेल्ने ठाउँ हो। ए।
सब खाने।
यस ठाउँको विभिन्न समस्या, दुःख, कष्ट सँगसँगै योभन्दा अघिल्लो भिडियोमा बताइसकेका छौँ हामीले। यस भिडियोमा चाहिँ हामीहरूले तपाईँको समक्ष दसैँ तिहारको माहौलसँगै यहाँको दसैँ तिहारको मौकामा गाउँघरमा कतिको रौनकता छाएको छ भन्ने कुरा देखाउनेतिर जानेछौँ। गाउँघरतिर कतिको रमाइलो छ, पहिले जस्तो अहिले रमाइलो त हुँदैन। पहिले जस्तो सबै आफ्नो कामको सिलसिलामा बाहिर हुनुहुन्छ, कोही घरमै हुनुहुन्छ भने कतिपय दाजुभाइहरू सबै बाहिरतिर हुनुहुन्छ। हामीले यस भिडियोमा विभिन्न नयाँ नयाँ ठाउँको कुराहरू देखाउनेछौँ हजुरलाई। साथीहरू, आजको हाम्रो यात्रा अहिले स्याला आइपुगिसकेका छौँ हामी। स्याला आइपुगिसकेका छौँ हामीहरू। तरिका बाख्रा त बाख्रा खसी जस्तो रहेछ त्यो त नि। घारो लगा के हो ठुलो, बाख्रो कि खसी? घारो लगा बाख्रो कि खसी हो ठुलो? त्यो त खसी जस्तो छ त ठुलै बनाऊ।
त्यस्तो भए त मोबाइल आउँछ त्यो।
फेसबुकमा।
हजुर। हेर्नु
सबै मोबाइलमा नि।
यो तपाईँको नि हेऱ्यो नि। दर्शकवृन्द, आज तपाईँहरूलाई म यस त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 मा रहेको कोइला खानी विशेषहरूका भिडियो बनाउन गइरहेको छु। हाम्रा विभिन्न कोइला खानीहरू साना तथा ठुला परियोजना पहिला सञ्चालन भइसकेको पनि अहिले चाहिँ विशेष कारणवश बन्द भइसकेको छ। यो तपाईँहरूलाई छोटो मिठो भिडियो देखाउन गइरहेका छौँ। सबैजनाले यस युट्युब च्यानल र यस पेजलाई फलो गरिदिनु होला है त। उत्खनन कहाँबाट भएको थियो, कुन कुन ठाउँबाट भएको थियो भन्ने विशेषतः ती ठाउँ मात्रै देखाउन गइरहेका छौँ। यो उत्खननको यो दोस्रो ठाउँ रहेको छ। यो उत्खननको यो पनि पुरै पुरिएर ध्वस्त भइसकेको छ, ध्वस्त भइसकेको छ। अहिले यो रोड खन्ने क्रममा बुझिएको छ, पुरिएको छ। अब यो फेरि पनि नयाँ उत्खनन भयो भने यो पनि राम्रो हुनेछ भन्ने हामीले धारणा दिइरहेको। उत्खनन गरेको ठाउँतिर तपाईँहरूलाई देखाउन गइरहेको छु। अलि अप्ठ्यारो छ, यहाँ माथि नै आउनुपर्ने जस्तो छ, माथि नै आइदिनु होला। यहाँ छ पहिलो कोइला निकालिएको ठाउँ यहाँ रहेको छ। अड्डा नै त राम्रोसँग हेरेर देखेको छैन। यहाँ पहिले यहाँबाट कोइला उत्खनन गरिएको थियो, धेरै भित्र धेरै आसनाबाट पनि निकालिएको थियो पहिले। अहिले चाहिँ भित्रको अवस्था पुरिएको छ। अहिले चाहिँ बाहिर मात्रै देख्न सकिन्छ, नहल्ला देख्न सकिन्छ। अहिले चाहिँ यो पुरिएको अवस्था छ। यो भित्र धेरै भए तापनि अहिले चाहिँ भित्रको अवस्था पुरिएको छ। अहिले चाहिँ बाहिर मात्रै देख्न सकिन्छ। अब अर्कोतिर लग्न गइरहेका छौँ तपाईँलाई। योभन्दा तल यो ठाउँदेखि यता भिरमा पहिले चाहिँ राम्रो थियो, अहिले चाहिँ भिड छ यहाँ। यहाँ चाहिँ पहिले चाहिँ राम्रो बाटो थियो। अहिले यो रोड विस्तार गर्ने क्रममा चाहिँ अहिले यहाँ रोड खन्दाखेरि धेरै अहिले भलहरू बगेर यहाँ अप्ठ्यारो ठाउँ भएको छ। यहाँ तल जान ठ्याक्कै नसकिने अवस्था छ। यहाँको स्थानीयसँग सरसल्लाह गरेर हामी योभन्दा तलतिरका कुन कुन ठाउँमाबाट उत्खनन गरिएको थियो त्यो पनि हामी भिडियो बनाउनेछौँ, देखाउनेछौँ। अहिले चाहिँ हामीले देख्न सक्ने ठाउँबाट चाहिँ हजुरहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। पुरै अप्ठ्यारो भइरहेको छ यो ठाउँ, अप्ठ्यारो भइरहेको छ। ल, यहाँ तलतिर पनि देखाउन त सक्थ्यौँ, तर अहिले स्थानीय व्यक्तिसँग सम्पर्क नभएको कारणले गर्दा कहाँ कहाँ छ भन्न भिडियोको बारेमा, डिटेलको बारेमा चाहिँ हामी फेरि पनि अर्को भिडियो लिएर आउनेछौँ। यहाँको स्थानीयसँग कुराकानी गरेर कहाँ कहाँ के के भयो, कसरी उत्खनन गरियो, के के चुनौती आए, के के समस्या आए,